दर्शकबिन, यति बेला हामी बाराको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 बरियारपुर स्थित गढीमाई प्राङ्गणमा छौँ र यति बेला दर्शनार्थीहरूको चहल पहल सुरु भइसकेको छ, बढ्दैछ। बलिका दिन पनि नजिकै गएको छ र बलिकै कारण अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा कमाएको यो गढीमाई मेलाको बलिको दिन भनेको मङ्सिर 23 र 24 गते रहेको छ। मङ्सिर 23 गते बिहान विशेष पूजा, तान्त्रिक विधिले पूजाआजा पञ्चबलि दिइसकेपछि अनि 23 गते राँगा बलि र 24 गते चाहिँ बोका बलि दिने रहेको छ। यहाँ कहाँबाट आउनुभएको?
कलैयाबाट।
कलैयाबाट। र यो यहाँले बलि दिनको लागि ल्याउनु भएको छ। पक्कै पनि भाकल पुरा भइसकेपछि बलि दिने भनेर भनिन्छ। यहाँको भाकल पुरा भएको हो?
पुरा भइसकेछ।
के मातासँग माग्नु भएको थियो
मातासँग त्यही अब छोराछोरीको लागि पुरा भयो।
छोराछोरीको लागि? यति बेला बलिको हामीले पनि हेर्न सक्छौँ, निकै कडा व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले पनि को आदेश आएको छ, बलि व्यवस्थापनलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र के संवेदनशील कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर। यहाँले चाहिँ कस्तो कस्तो कुरालाई ध्यान दिइराख्नु भएको छ?
होइन, कुनै पनि देश नियम ऐन संविधानले चल्ने देश हो। हामी के अरे त्यो के अरे सर्वोच्च अदालतको पनि कुरा काटेको छैन, उल्लङ्घन गर्न पनि होइन। हामी नियम ऐनभित्र रहेर काम गर्ने व्यक्ति हो। बलि दिनै हुँदैन भने मानौ कि मैले माने, तर मान्छेको आस्था र विचारमाथि कुनै सङ्घ संस्था अथवा कसैलाई अधिकार छैन ठेस पुर्याउने, हो कि होइन? त्यही भएर कि त बलि दिनै नहुने भने कि त प्रत्येक घर घरमा गएर अभियान चलाउनु पर्यो, मान्छेलाई चित्त बुझाइदिनु पर्यो, मातालाई आएर चित्त बुझाइदिनु पर्यो। मैले भनेर मात्र हुँदैन। तपाईँ चारैतिर घुम्नु, जति राँगा बोका लिएर आइरहेछ सबैजनासँग सोधपुछ गर्नु, के उसले जबरजस्ती हामीले मगाएको हो कि पुजारीले मगाएको हो कि मेला समितिले मगाएको हो कि कर लगाएको हो कि, हामी कसैलाई भन्दिनौँ। राँगा बलिदेऊ के अरे बोका बलिदेऊ उसको के अरे आस्था हो, जसको भाकल पुग्या हुन्छ त्यो सबैजना हजुरको यहाँ लिएर त्यो राँगा कसैले परेवा, कसैले मिठाई, कसैले मानौ न 1000 10,000 20,000 रुपियाँ डोनेट गर्छन्। यस्तो सिस्टम छ। अब कसैले आएर होइन बलि दिनै हुँदैन, बलि दिनै हुँदैन भनेपछि मेरो चित्त मेरो मनमा के छ भने मेरो मन पनि के मेरो चित्त पनि बुझेको छैन। कसैको आस्था र विचार र संस्कृति र रिवाजमाथि ठेस पुर्याउन भएन र संविधानले पनि भनेको छैन कसैको आस्था र विचारमाथि ठेस पुर्याउने।
यसपटक कतिको सङ्ख्यामा पशु बलि हुने अनुमान छ यहाँ?
गढीमाईको मेला भनेको हुरी र बतास जस्तो हुन्छ। 2 दिन 3 दिनमा त यो त हजुरको सुरक्षाकर्मी खोइ, समिति खोइ, माता आफ्नो मेला आफै लगाउनुहुन्छ, सबलाई सकस पुग्छ के। यो खुट्टामा चप्पल लाएर हिँड्न पाइँदैन, सब उसको चप्पल कहाँ गयो, उसको जुत्ता कहाँ गयो, एकैचोटि हुरी बतास जस्तो मान्छे आउँछ, आफ्नो भाकल जे जे छ दिन्छ, अनिखेरि फेरि जान्छ।
विगतको तुलनाहरूमा चाहिँ पछिल्लो पटक आएर मेलामा बलि चढाउनेको सङ्ख्यामा कमी आएको भन्ने पनि कुराहरू सुनिन्छ, यो कतिको सत्य हो, के लाग्छ?
होइन, त्यस्तो छैन। कमी भन्दा पनि मान्नुपर्छ। पहिला मान्छेको साधन स्रोत थिएन, गाडी घोडा थिएन, मान्छे आफन्त कहाँ आएर 5 दिन 7 दिन बस्थ्यो यहाँ मेला हेर्नलाई, त्यही भएर गुजो। अब त कस्तो भयो, गाडी घोडा साधन स्रोत भइसकेपछि आउँछ, मेला हेर्छ, जान्छ।
गढीमाई मेला भनेपछि बलि प्रथाकै बलिकै कारणले असाध्यै चर्चित छ। सार्क राष्ट्र मात्र नै भइकन अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा र ध्यान केन्द्रित हुने कारण पनि यो मेलाको पनि बलिकै कारणले पनि हो। सर्वोच्च अदालतबाट जुन किसिमको फैसला आएको छ त्यो सर्वोच्च अदालतको ऐन कानुन नियमलाई उल्लङ्घन नगरिकन यहाँनिर बलिको व्यवस्थापन निकै राम्रो ढङ्गले पनि गरिएको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेराम्यान ध्रुव लामिछानेको साथमा बाराको बरियारपुरबाट मुस्कान श्रेष्ठको रिपोर्ट।